साथीहरू, आजको यस भिडियोमा आज हामी अहिर वंशको बारेमा चाहिँ हेर्नेछौँ। अहिर वंश भने कस्तो कस्तो वंश हो त साथीहरू? यो चाहिँ नेपालमा चाहिँ शासन गर्ने दोस्रो वंश, गोपाल वंश चाहिँ अगाडिको वंश रहेको थिए होइन। गोपाल वंश होइन, त्यस पछाडि चाहिँ अहिर वंश आए होइन। अनि के भयो त साथीहरू, यसमा चाहिँ अगाडिको गोपाल वंशहरू चाहिँ गाई पालक थिए भने अहिलेका चाहिँ भैँसी पालक रहेका छन्। यो चाहिँ कहाँदेखि कर्कप्याट्रिक अब यिन चाहिँ इतिहासकारका अनुसार चाहिँ तिनवटा राजाहरूले चाहिँ कति वर्ष, 111 वर्ष चाहिँ शासन गरेका थिए। बरसिंह 49 वर्ष, जयसिंह 21 वर्ष, भुवन सिंह 41 वर्ष। तर गोपाल वंशमा चाहिँ वंशावली अनुसार चाहिँ यो कालमा तिनजना राजाहरूले 161 वर्ष शासन गरेको भनिएको छ होइन। अब हेरौँ, त्यस पछाडि चाहिँ यसमा के भयो त भन्दा अब किराँतकालको सुरुवात भयो होइन। अनि किराँतकालमा चाहिँ ईसापूर्व 1500मा चाहिँ द्वापर युगको अन्त्यसँग चाहिँ यस कालको शासनको सुरुवात भएको थियो, जसमा चाहिँ राइट वंशावली अनुसार चाहिँ 29 राजाले 1118 वर्ष शासन गरे। गोपाल वंशावलीका अनुसार चाहिँ 28 राजाले चाहिँ 1741 वर्ष चाहिँ शासन गरे। अनि कर्कप्याट्रिकका वंशावली कुनको अनुसार चाहिँ 27 राजाले 1640 वर्ष शासन गरे। मुख्य बसोबासमा चाहिँ तामाकोशी, सुनकोशी, किनकि ऊ भन्छ नि त होइन, खम्बुवान, लिम्बुवान होइन, त्यस्तै उताकोतिरको किराँतहरू होइन शासन गरे। अनि ईसापूर्व 1500मा द्वापरयुगको यो भयो। अनि मुख्य छैटौँ शताब्दीमा चाहिँ भुवन सिंहलाई चाहिँ युद्धमा पराजित गरी एलेम्बरले चाहिँ यसको के गरेका थिए, शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर शासन गरेका थिए होइन। शासन सत्ता आफ्नो हातमा लिएर शासन गरेको हामीले थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि अब मुख्य घटनाहरूमा यो घटनामा चाहिँ के भएको थियो भने यो घटनामा अब किराँती राजाका संस्थापक राजा हेलेम्बरले चाहिँ इलुङ पनि एलुङ पनि भनिन्छ होइन, पाटनको पुरानो मन्दिर एल एनकै नामबाट चाहिँ बनेको थियो र पूर्ण कदको शालिग शङ्खसभामा निर्माण भएको थियो। अनि हुमती रहेको छ। हुमती हेर्छ भने चाहिँ छैटौँ शताब्दी किराँती राजा, अनि त्यसरी महाभारतको युद्धकालमा राजा, अनि किराँतकालको हस्ती भनेर चिनिने। अनि महाभारतको युद्धमा यिनले पाण्डवलाई चाहिँ साथ दिएका थिए होइन। अनि जितजस्ती अब सातौँ किराँती राजा, अनि गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए, यिनैको पालामा। अनि इस्तुङको चौधौँ किराँती राजा होइन, सम्राट अशोक नेपालमा चाहिँ यिनैको पालामा आएका थिए। लुम्बिनी कपिलवस्तु आएर काठमाडौँ भन्ने आएको चाहिँ प्रमाण छैन। सुरुका पाँचवटा राजा एलम्बर, पबी, स्कन्दर अनि बलम, हुती र हुमती। अनि अन्तिमका पाँचवटा राजा गस्ती, पुटुक, खिम्बु र गुणम, शंस अनि सोमवंशी रह्यो। अनि प्रथम अब चाहिँ शंस रहेको छ। यस पछाडि हामी सोमवंशी राजाहरूको बारेमा पनि हामी हेर्दै हेर्दै जानेछ। त्यस पछाडि चाहिँ सोमवंशी पछि चाहिँ अरू सूर्यवंशीहरू, त्यसरी हाम्रो राजाहरू मल्लकालीन समयको राजाहरूको बारेमा चाहिँ हामी छलफल गर्दै जानेछौँ। अनि हजुरहरूलाई चाहिँ अब यसमा भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। लगभग लगभग होइन, सोमवंशी पनि मैले भिडियो बनाएको छैन, यसैमा चाहिँ कुरा गरौँ है त अब, किनकि भिडियोहरू अब अरू कुराहरूभन्दा पनि होइन। अनि यसमा चाहिँ सोमवंशी हेर्छौँ भने चाहिँ प्रथम राजा निमिषले चाहिँ अन्तिम राजा किराँती राजा गस्तीलाई चाहिँ पराजित गरी चाहिँ राज्य संस्था सत्ता लिएका थिए। निमिषले चाहिँ गोदावरीको 12 वर्षे मेला चलाएका थिए। नेपालको सिमाना दक्षिणमा भारत सहित समुद्रसम्म चाहिँ पुगेको थियो। शासन केन्द्र गोदावरी, निमिष, मातर्छे अनि काकबर्मा अनि पशु छेबेक्स देव रह्यो। अनि भास्कर वर्मा, भूपी वर्मा, लिच्छवीकाल अन्तिम राजा भास्कर वर्माले निसन्तान भएर सूर्यवंशी राजपूतलाई उत्तराधिकारी बनाई सूर्यवंशीको शासन गरेका थिए। तेस्रो र चौथो शताब्दीमा चाहिँ भारतको मुजफ्फर नगरको बसात भन्ने बक्सेलबाट चाहिँ नेपाल आएका सोमवंशी लिच्छवीकालीनमा चाहिँ प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जयकामदेव सूर्यवंशी भनेर चिनिने लिच्छवीहरूले चाहिँ शासन केन्द्र हाँडीगाउँमा रहेको ईसापूर्व 300मा सुरुवात भएको शासन करिब 800 वर्ष चलेको। राजा मानदेवले उपत्यका बाहिरसम्म शासनको प्रभाव विस्तार गरेको। शासन चाहिँ महागन्धी अनि शासनसँग चाहिँ मिल्दोजुल्दो अनि भारतीय मौर्य वा गुप्तकालीन शासन जस्तै राजतन्त्रात्मक शासन अनि अन्तर्राष्ट्रिय सम्बन्धमा चिनदेखि भारत आउने बाटो नेपाल रहेको स्याङचङ ग्याम्पोसँग चाहिँ भिरकुटीको विवाह होइन। हिन्दू धर्म र बुद्ध धर्म अनुरामले चाहिँ हाँडीघाटको अभिलेखमा चाहिँ बुद्ध धर्मको विरोध गरिएको थियो भनेको छ। अनि संस्कृतिमा चाहिँ भाषा अनि प्यागोडा शैलीको वास्तुकला होइन। त्यसरी चाहिँ न्यायमा चाहिँ कुलथेर अनि सुनली, लिलबङ, मालचेक जस्ता अड्डा र तथा पाँचखाली समेत न्यायिक अधिकार सही वाक दण्ड र ढिक दण्ड, त्यसै गरी वेद दण्ड, सर्वहारण दण्डको व्यवस्था रह्यो। अनि सुपुष्प लिच्छवीकालका संस्थापक र आदिपुरुष पनि माने। आदिपुरुष भने सबभन्दा अगाडि जसले सुरुवात गरे त्यो। जसले वंशावली अनुसार चाहिँ सुपुष्पदेव एक वंशावली बमोजिम चाहिँ लिच्छवी वंशको प्रथम राजा भनी चिनिन्छ। अनि भाषा वंशावली अनुसार चाहिँ सुपुष्प वर्मा उनलाई चाहिँ 14औँ लिच्छवी राजा पनि भनिने। अनि राइट वंशावली पशु श्रेष्ठ देव भनेर चिनिने। अनि पशुपतिको देवाल पनि उनले बनाएको। मानदेव होइन, सबैभन्दा छोटो मुद्रा उनकै पालामा भएको थियो जस्तो लाग्छ होइन, मानक मुद्रा सबैभन्दा सानो। शासनकाल चाहिँ 521देखि 562 वर्ष, 41 वर्ष। मानक मुद्रा प्रचलनमा ल्याएको, चाङ्गु नारायण मन्दिर, गोकर्णको बस्ती बसाउने अनि प्रथम प्रमाणित राजा अनि शिलालेखको स्थापना, नाग र बासुको पूजा चलाउने अनि त्यसै गरी मान गृहको निर्माणकर्ता र शोक सम्बत चलाएका होइन। अनि अंशुवर्मा चाहिँ 678, त्यो चाहिँ यहाँ विक्रम सम्वत 662मा चाहिँ उनले राज्य आरोहण गरेर 616 वर्ष भनेको थियो, 678सम्म शासन गरे। ठकुरी वंशका राजा होइन। अनि युवराज धिराजको घोषणा गर्ने महाराज धिराज र महासमानताको पदवी धारण गर्ने त्रिदेव प्रथम भान्जा कैलाशकुट भवनको निर्माण, शब्ददिव्य ग्रन्थको रचना, नेपालको इतिहासको आदर्श शासक अनि बालकको सालनाल काट्ने चलन अनि त्यसै गरी महास्तम्भ अनि कलहै भिनी अनि महाराज धिराज अनि पशुपति दानु अनि गृहित गदावी धारण अनि पशुपतिलाई चाहिँ राज मान्यता दिने राजा। अनि उनको शासनमा चाहिँ लिच्छवी वंशको स्वर्णयुग अनि हिन्दू र बुद्ध धर्म दुवै मान्ने राजा। अनि बलम्बुमा बस्ती बसाउने अनि बोधिसत्वको अवतारको रूपमा चाहिँ उनलाई माने। अनि गुप्त सम्बत, अंशु सम्बत चलाउने अनि वैशव मुद्रा चलाउने अनि पाँच पञ्चाली प्रथा छालनी अनि चन्द व्याकरण अनि प्रकाशन, कैलाशकुट भवन निर्माण गर्ने। अनि त्यसै गरी अर्को रहेको छ बुद्धदेव तिब्बतमा शरण लिने राजा अनि शिवदेव प्रथमको छोरा बाबुको पालामा चाहिँ गुमेको राज्य फिर्ता लिने राजा अनि युवराज धिराजबाट चाहिँ विभूषित हुने राजा अंशुवर्माको पालामा। नरेन्द्रदेव रातो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने, गर्भवती महिलालाई सुविधा अनि भद्र निवासको निर्माण, सिंहासन शब्दको प्रयोग अनि आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा। अनि लिच्छवीकालीन आकाशको अनि पूर्णचन्द्र अनि पर्ण र पूरण नामक मुद्रा प्रचलन, महाराज धिराज अनि परम भट्टराज उपाधि प्राप्त गर्ने राजा, भोटको राजालाई चाहिँ भारत कब्जा गर्ने, सेना सहयोग गरेर राज्य जोगाएका कूटनीतिक राजा, भोटे जात्राको चलन अनि झ्यालमा चाहिँ बुट्टा राखेर चाहिँ तर शिला राख्ने चाहिँ रणजित मल्ल। अनि त्यसलाई चाहिँ वैद्य शासनको अन्त्य अनि प्रचण्डदेव स्वयम्भूको अनि ज्योतिषलाई छोपी सोमाथि चाहिँ चैत्य निर्माण गर्ने अनि पशुपतिनाथ मन्दिरको निर्माण अनि श्री शान्तिको उपनामले चिनिने अनि गुमकामदेव र कान्तिपुरमा चाहिँ बस्ती बसाउने, कान्तिपुर सहरको निर्माण, कान्तिपुरको संस्थापक राजा अनि शाक्य वंशको कुमारी पूजाको चलन अनि काठमाडौँको निर्माण अनि कृष्ण हिले इन्द्र लाखे अनि श्रृङ्गा भेरी जात्राको चलन अनि त्यसै गरी मरुसतल अनि मारुहितीको स्थापना, बरदेव रातो मच्छिन्द्रनाथ हेर्ने पहिलो राजा, भोटे जात्रा हेर्ने पहिलो राजा, ललितपुरमा बस्ती बजाउने राजा, बसन्तदेव वैद्य शासनको सुरुवात अनि स्वस्ति नेपाल भए, चार वर्ण 48 जातको वर्गीकरण होइन। जयस्थिति मल्ल समाज सुधारक अनि कर्णाट वंशी भए पनि श्रीमतीको गोत्रमा चाहिँ परिणत भई राजा बनेका अनि चार वर्ण 36 जातको विभाजन गरेका जयस्थिति मल्लले। अनि त्यसै गरी न्याय विकासिनी नामक नाटक लेखेका। दाह संस्कारमा चाहिँ राजपरिवारका दीपक राज र अन्य जातिको मृत्यु संस्कारमा चाहिँ कहल नामक बाजा बजाउने। नेवारलाई 64 ज्यापुलाई र 36 जातमा चाहिँ विभाजन गरिएको भनेको छ। भनेको कस्तो भनेपछि राज अब अन्य नेवारहरूको चाहिँ 64वटा अब ज्यापु र 36वटा जातहरूमा चाहिँ विभाजन गरेको। अनि कर्णाट वंशको राजा अनि त्यसै गरी जग्गा धनीलाई चाहिँ तानसिंह र कमाउनेले चाहिँ मोही भन्ने चलन, अनि ब्राह्मणलाई चाहिँ पञ्चगौन र पज्रविजन भागमा विभाजन, अनि विवाह महिलाको थर पुरुषमा परिवर्तन, 4 जात 48 वर्णमा विभाजन, मानव न्याय र शास्त्रका लेखक ललितपुरको कुम्बेश्वर र उन्मुख भैरव मन्दिरको निर्माण, अपराधीलाई आर्यिक दण्ड दिने र भैरवनाथ र लेखेका, अनि वर्ण व्यवस्थाको सुधार। अब यक्ष मल्ल मल्लकालका अन्तिम राजा, उपत्यकाको राज्य विभाजन गर्ने राजा, अनि नेपाल मण्डलेश्वर धारणा, अनि दत्तात्रेयको मन्दिरको निर्माण, पशुपतिमा भक्त पुजारी राख्ने, अनि एम्लेश्वर नामक चिनिने, अनि भियान लेखेधोर मूर्तिको स्थापना, भक्तपुरलाई चाहिँ चारैतिर पर्खालले घेर्न लगाउने, अनि त्यसै गरी चुना कर्मिक उपाधि चाहिँ उनले धारणा गरेका थिए। संहिता पाठ नामक हस्तलिखित ग्रन्थको रचना अब महेन्द्र मल्ल रह्यो। उपत्यकामा चाहिँ चाँदीको मुद्रा प्रचलनमा ल्याउने, अनि पर्जा मर्दा छाक टार्ने, अनि निराहार व्रत बस्ने, अनि पर्जाले नखासम्म चाहिँ खान पच्दैन भन्ने, अनि तलेजु भवानीको मन्दिर निर्माण, अनि प्रचलनमा ल्याएको मुद्रा महेन्द्र मल्ली, अनि श्वेत विनायकको जात्रा, लक्ष्मी नरसिंह मल्ल कान्तिपुरको नामकरण, धोबी हातको पानी चलाउने, अनि त्यसै गरी बौला राजा, अनि काजी भीम मल्लको हत्या गर्न लगाउने राजा, अनि प्रताप मल्ल 1698देखि 1771 नागराज वंशको अन्तिम राजा, सिंहदरबार वैद्यखाना निर्माण हनुमान ढोकामा, अनि त्यसै गरी लक्ष्मी नरसिंह मल्लका छोरा, अनि त्यसै गरी कुचिकारबाट चाहिँ डोला झिकाई विवाह गर्ने राजा, नाम अगाडि कवीन्द्र लेख्ने राजा, अनि 15 भाषाको ज्ञाता यही कारणले कवीन्द्र भन्ने, अनि चारकुने मुद्राको प्रचलन, बुढानीलकण्ठको दर्शन अन्त्य गराउने राजा, बुढानीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याइएको, हनुमान ढोकाको भित्री सुन्दरी नालसेक लगाएको चोक निर्माण, अनि हनुमान ढोकाको मूर्ति काल भैरवको मूर्ति, पशुपतिमा चाहिँ कोटिलिङ्गको व्यवस्थापन, अनि त्यसै गरी हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल, अनि मल्ल वंशका शक्तिशाली राजा, तान्त्रिक शक्तिबाट चाहिँ काल भैरवलाई हँसाउने राजा, मुद्रामा रानीको नाम उल्लेख गर्ने राजा, अनि साँखुको वज्रयोगिनी मन्दिर निर्माण, गाई जात्रा, अनि सिद्धि नरसिंह मल्ल 21 गजुर भएको पाटनको कृष्ण मन्दिर निर्माण, अनि गोर्खाका राजा रामशाहको व्यापारिक सम्बन्ध राख्ने राजा, अनि त्यसै गरी चन्द्र ग्रहको व्रत बस्ने, अनि एकानी शत्रु एकानी मित्रको धारणा, अनि त्यसै गरी राजका छोरालाई सुम्पेर धर्म कर्ममा लाग्ने, कार्तिकनाथ नरसिंह तृतीय चलन, अनि छालाको मुद्रा प्रचलनमा ल्याउने, भूपतेन्द्र भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा, कवि चुरामणि सम्राट, अनि त्यसै गरी उषा नरिन जैमिनी भारत नामक चलाउने, अनि 55 झ्याले दरबार, न्यापुतुल मन्दिर, अनि त्यसै गरी त्यो निर्माण, अनि त्यसै गरी जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम र अभागी राजा, कप्तान क्लिनिक फौजले चाहिँ सहयोग गरेको राजा, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने, सानो मुद्रा जावा प्रचलनमा ल्याई, ए जावा पनि हो है, सरी मैले ऊ भने है मानक भन्ने, सरी है, जावा प्रचलनमा ल्याई गिनिज बुकमा नाम लेखाउने राजा, स्वर्ण मुद्रा, अनि त्यसै गरी आपसी प्रयोगमा ल्याउने राजा, तर सुनेको पैसा भन्नेमा चाहिँ सदाशिव मल्ल सुनको आरसी चाहिँ रणबहादुर शाह, इन्द्र जात्रामा कुमारी रथ घुमाउने राजा, त्यसै गरी बालाजुको 21 धारे गोकर्णेश्वर मन्दिर निर्माण अनि घोडे जात्राको प्रचलनमा ल्याउने राजा, अनि जगतज्योति मल्ल, अनि हैरगी विवाह, अनि त्यसै गरी कुञ्ज बिहारी नाटक, सङ्गीत छन्द र झोक सङ्ग्रह ग्रन्थको रचना, अनि भैरव रथयात्रा झिकाउने राजा, एक नरेन्द्र मल्ल चाहिँ तमाखुमा चाहिँ विष पिलाई षड्यन्त्रपूर्वक मारिने राजा, अनि त्यसै गरी सागको चरा नउन्जेल चाहिँ जीवित रहने राजा र सैनिकी बहादुरी देखाउनेलाई चाहिँ चुरामी पदक दिने राजा, कार्तिक नाचलाई चाहिँ एक महिनासम्म बनाउने राजा, अभय मल्ल भूकम्पमा परी मर्ने राजा, पशुपतिमा चाहिँ महास्नान गराउने राजा, खस वंशका अन्तिम राजा, 2224 राज्य टुक्री होइन। अब त्यस पछाडि अब हामी चाहिँ विविध कुराहरू चाहिँ यस पछाडिको भिडियोमा हामी हेर्नेछौँ। अहिलेलाई चाहिँ यति नै है त।